बेलामा चाहिँ सबैजना रमिता हेर्ने होइन कि यहाँ चाहिँ सबैजना खट्यौँ, सबैले उद्धार गरौँ, आफू बचौँ, अरूलाई बचाउँ, सुरक्षित ठाउँमा चाहिँ जाउँ भन्ने भन्न चाहन्छु।
आपद विपद फोन गरेर आउँदैन, त्यही भएर पनि कहीँ कतै त्यस्तो पर्यो भने सबैजना जुटेर कोही अप्ठ्यारोमा परेको छ, कसैलाई गाह्रो भएको छ भने सबैजना मिलेर तिनको चाहिँ उद्धार गर्नेपट्टि लाग्नु होला।
सुरक्षित ठाउँतिर बसिदिनु होला। लाइफभन्दा ठुलो केही छैन। त्यस कारणले गर्दा चाहिँ ठुलो धनजनको क्षति भएको छ। माथि चाहिँ प्रहरीलाई भयो, आर्मीलाई भयो, आम जनताहरू चाहिँ बगाएर ल्याएको अवस्था छ। त्यस कारणले गर्दा चाहिँ यो चिजहरूमा चाहिँ तपाईँले चाहिँ केयरलेस नगरिदिनु होला। तपाईँहरू नदीको किनारमा कोही पनि नबसिदिनु होला, कृपया तपाईँलाई ध्यान भन्नु।
त्यस कारणले गर्दा पनि सुरक्षित स्थानमा बसिदिनका लागि अनुरोध गर्न चाहन्छु। यो लाइभलाई प्रत्यक्ष रूपमा सक्दो सेयर गरिदिनलाई पनि म अनुरोध गर्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, हामी तपाईँलाई देखाउनेछौँ यहाँ धेरै कुराहरू, यो जनधनको क्षति पनि भएको छ। यहाँ म देखाउनेछु तपाईँलाई त्यहाँ अघि हामीले देखेका चिजहरू यहाँ देख्न सक्नुहुन्छ।
घरै हो, घरै हो।
यो घरको टहरा बगाएर लिएर आएको देख्न सक्छौँ हामीले यहाँ। देख्नुभयो होला तपाईँले, देखिरहनु भएको छ यहाँ।
त्यो घुम्ती हुनसक्छ है, घुम्ती हुनसक्छ।
सायदै घुम्ती जस्तो पनि देखिएको छ र यो
गाडी जस्तो पनि देखिएको छ, गाडीको डिब्बा जस्तो पनि देखिएको छ।
डिब्बा जस्तो पनि देखिएको छ।
चितवनमा केही पनि क्षति छैन, तर चाहिँ क्षति यसको चाहिँ असर ठुलो हुनसक्छ। त्यही भएर हामीले के जानकारी बिहानबाट हामी जानकारी गराएको छौँ, यो बाटो मुगलिङबाट चाहिँ काठमाडौँ के अरे नारायणबाट मुगलिङ जाने बाटोहरू गाडीहरू कुनै पनि सबै कुनै चलेको छैन। हामीले आप्टारीबाट सबै गाडीहरू बन्द गरेका छौँ। देवघाटका आश्रमहरू चाहिँ माथि हटाइसकेका छौँ हामीले। यो नारायणी तीरका सबैलाई हामीले हटाएका छौँ। तर अब आम पब्लिकलाई पनि तपाईँको मार्फत के भन्न चाहन्छु भने चाहिँ कृपया सुरक्षित ठाउँमा सुरक्षित ठाउँतिर बसिदिनु होला। लाइफभन्दा ठुलो केही छैन। त्यस कारणले गर्दा चाहिँ ठुलो धनजनको क्षति भएको छ। माथि चाहिँ प्रहरीलाई भयो, आर्मीलाई भयो, आम जनताहरू चाहिँ बगाएर ल्याएको अवस्था छ। त्यस कारणले गर्दा चाहिँ यो चिजहरूमा चाहिँ तपाईँले चाहिँ केयरलेस नगरिदिनु होला। तपाईँहरू नदीको किनारमा कोही पनि नबसिदिनु होला, कृपया तपाईँलाई ध्यान भन्नु।
त्यो जुन माथिबाट आएको तुलना त्यो हेर्ने हो र अहिले यहाँको अवस्था हेर्ने हो भने कतिको फरक पाउनु भएको छ?
अब यस्तो छ, माथिको चाहिँ अलि त्यसको चाहिँ मिटर चाहिँ अलिक बढी देखिन्छ, किनभने खोज भएको कारणले गर्दा चाहिँ यहाँको चाहिँ यो हाम्रो नारायणीको चाहिँ चक्लाई समतल चाहिँ अलिक चाक्लो भएको कारणले गर्दा चाहिँ त्यसको मिटर चाहिँ घट्छ, पनि घट्छ। तपाईँ हाम्रो नदीको छेउमै छ नि, बजार त नदीको छेउमा छ। त्यस कारण चाहिँ हामीलाई 5 मिटर बढिदियो भने पनि यो ठुलो क्षति हुन्छ। यहाँ हाम्रो यहाँ 5 मिटर बढ्यो भने नारायणी बजारलाई चाहिँ ठुलो क्षति हुने कारणले गर्दा चाहिँ कृपया कोही पनि घरभन्दा पनि मान्छेको जीवन ठुलो हो नि त। त्यसमा तपाईँ आफ्नो घरमा तटमा बस्नु भएको छ, कोही छेउमा हुनुहुन्छ भने कृपया आफ्नो घरबाट निक्लेर चाहिँ बाहिर गइदिनु होला। हामी तपाईँलाई बिहानैबाट हामीले माइकिङ पनि गरेका छौँ। प्रहरीलाई चाहिँ साथ दिनु होला, मिडियालाई साथ दिनु होला भन्न चाहन्छु म चाहिँ। हाम्रो चाहिँ 700-800 प्रहरीहरू परिचालन भएको छ। 700-800 प्रहरी हामीले जिल्ला प्रहरी कार्यालयका चाहिँ हाम्रो चाहिँ 800 प्रहरीलाई हामीले सबैलाई परिचालन गरेका छौँ। आज सबै परिचालन गरेका छौँ। यति मात्र होइन, हाम्रो चाहिँ जिल्ला प्रशासन कार्यालयको चाहिँ के अरे सुरक्षा मिटिङले नै पारित गरेर सबै परिचालनहरू हामीले रेड क्रसलाई भनेका छौँ, हस्पिटललाई भनेका छौँ। सबैजना तपाईँहरू मिडिया आफै खटिनु भएको छ। सबैजना यो जसरी प्रहरीहरू यो विपदको बेलामा सबैजना रमिता हेर्ने होइन कि यहाँ सबैजना खट्यौँ, सबैले उद्धार गरौँ, आफू बचौँ, अरूलाई बचाउँ, सुरक्षित ठाउँमा चाहिँ जाउँ भन्ने भन्न चाहन्छु।
मलेखुबाट तलतिर लाग्दै गर्दाखेरि अहिले पनि हामीलाई मलेखुबाट फोन आएको छ, गल्छीबाट आएको छ, मुगलिनबाट आएको छ। अझै पनि 1 घन्टा समय छ है सर, चितवनको वरिपरि आसपासमा रहने मान्छेलाई धेरै मान्छेलाई बचाउन सकिन्छ। उहाँहरूलाई हात जोडेर आग्रह गर्नुहोस्, माथि जान भन्नुहोस्, कुनै व्यवसायहरू त्यहाँ गाडी घोडा केही छन् भने सबै कुरा माथि लान भन्नुहोस् भनेर भन्नुभएको छ। अटेरी नगरिकन सबैजनाले घरमा बसेर हेर्नुहोस्। हामी आफ्नो ज्यान हत्केलामा राखेर पनि यहाँको लाइभ चाहिँ तपाईँहरूलाई न्युजहरू पत्रकारहरूज्यूबाट हामी सामाजिक व्यक्तित्वबाट देखाउनेछौँ। कृपया नदीको आसपासमा कोही पनि नआइदिनको लागि आग्रह गर्न चाहन्छु।
इन्द्रबहादुर बसेल, देवचुली 4 नवलपरासी। ढाड दुख्ने र घुँडा दुख्ने समस्या थियो। मलाई उठ्न बस्न पनि गाह्रो हुन्छ। साथी मार्फत थाहा पाएर आएर चेकअप गराएर औषधि 6 महिना खाएँ, अहिले एकदम ठिक छ।
तपाईँले सेयर गर्दै गर्दाखेरि जानकारी पाउनलाई सबैलाई सजिलो हुन्छ, पहिलो कुरो। दोस्रो कुरो भनेको फेरि पनि तपाईँहरू यसै गरी नारायणी किनारमा आउने, पुलबाट हेर्ने कति भएछ नदी भन्ने कुरा आजसम्म के गर्नुभयो थाहा छैन, तर आज हामीलाई दिएको जानकारी अनुसार हरेक ठाउँबाट नुवाकोटबाट फोन आएको छ, रसुवाबाट फोन आएको छ, हामीलाई मुगलिनबाट फोन आएको छ, मलेखुबाट फोन आएको छ। विकराल परिस्थिति आउन सक्छ, त्यही भएर सबैजना सचेत रहनुहोस्, सजग रहनुहोस् भन्नुभएको छ। सबैजना सचेत बनेर घरमा बसिदिनको लागि अनुरोध गर्न चाहन्छु। आपद विपद फोन गरेर आउँदैन, त्यही भएर पनि कहीँ कतै त्यस्तो पर्यो भने सबैजना जुटेर कोही अप्ठ्यारोमा परेको छ, कसैलाई गाह्रो भएको छ भने सबैजना मिलेर तिनको चाहिँ उद्धार गर्नेपट्टि लाग्नु होला। अहिले पनि पोखराबाट हाम्रा साथीहरूले 3वटा गाडीहरू नारायणघाटतिर हामीले पठाएका छौँ। केही पर्यो भने उहाँहरूसँग सम्पर्क गर्नु भनेर पोखराबाट आउँदै हुनुहुन्छ र नारायणघाटमा भएका सामाजिक अभियन्ता या चाहिँ पत्रकार बन्धुहरू जो जो हुनुहुन्छ सत्य र तथ्य न्युज दिएर जनतालाई।
चाहिँ एउटा धैर्य भएर बस्ने वातावरण पनि बनाइदिनु हुनेछ। तपाईँहरू घरबाट ननिस्किनको लागि अनुरोध गर्न चाहन्छु।
तर सोचेको भन्दा अलिकति फरक पनि हुनसक्छ होइन?
हो,
हामीले जति पनि अहिले भनेका छौँ त्यो किनभने धेरै टाढाबाट आएको पानीको बहाव नारायणी नदी किनारसम्म आइपुग्दाखेरि अलिक कम पनि हुनसक्छ होइन?
प्राकृतिक विनाशलाई कसैले रोक्न सक्दैन र कसैले आङ्कलन पनि गर्न सक्दैन। जसरी रुखको छायाले जसलाई पनि छाया दिन्छ, प्राकृतिक विनाशले त्यस्तै गरी कसैलाई केही भन्दैन, त्यो जहाँ पनि जान सक्छ। त्यही भएर सचेत र सजग रहन जरुरी छ। हामीले भर्खर मात्रै रसुवामा देखिसक्यौँ, त्यहाँको एउटा बस्ती नै बगाइदियो भन्ने देखिएको छ। प्रहरीबाट 9 जना प्रहरी जवानहरू बेपत्ता हुनुभयो, बेखबर हुनुहुन्छ भन्ने कुराहरू छ। गाडी घोडाहरू त्यहाँबाट बगेको देखिराखिन्छ, घोडा भन्दा पनि गाडीहरू बगेकै देखिराखिन्छ। त्यही भएर पनि अहिलेको अवस्था सामान्यतया अहिलेसम्म भएको अवस्थाभन्दा चाहिँ अझै भयावह हुन्छ भन्ने जानकारी चाहिँ चारैतिरबाट आएको कारणले त्यो नहोस्, क्षति नहोस् भनेर हामीले यो जानकारी गराएका छौँ। कतिपयलाई लाग्न सक्छ भएको केही छैन, यसरी अनावश्यक फुके बोले भनेर भन्न पनि सक्नुहुन्छ, नभनिदिनु होला।
चितवन भरतपुर आसपास इलेक्ट्रिक स्कुटर होलसेल तथा खुद्रा बिक्रीका लागि भरतपुर इलेक्ट्रिक स्कुटर सेन्टरमा सम्पर्क राख्नुहोस्।
जब हुन्छ तब पछुताएर केही पनि अर्थ छैन। त्यही भएर अहिले नारायणी नदीमा रहेका जति पनि व्यवसायी हुनुहुन्थ्यो, जति पनि फुटपाथ यहाँ कार्यक्रमहरू गर्नुहुन्थ्यो, उहाँहरूलाई उता पठाइएको छ भने महानगरबाट अलार्म बजाउँदै, प्रहरीबाट अलार्म बजाउँदै यहाँ नारायणी नदीमा धेरैजनालाई आउन नदिनको लागि आग्रह गर्नुभएको छ। तपाईँ पनि सचेत बन्नुहोस्, हामी पनि सचेत बन्छौँ।
तपाईँ त एउटा सर्प उद्धारकर्ता पनि हो होइन? चितवनमा लामो समयदेखि सर्प उद्धार गर्दै आउनु भएको छ। अब चितवनका जनताको मनमुटुमा बस्न सफल एउटा एमलाल भण्डारी पनि हो भन्छन्।
अब सबैको मनमुटुमा बसेको छु या छैन, मैले सबैलाई चाहिँ मनमुटुमा बसालेको छु, मैले त्यो सोच्छु। र म बाँचुन्जेल राम्रो कर्म गर्नुपर्छ भन्ने मेरो बानी हो। आज राति पनि 2 बजे राति गैँडाकोटको एउटा छोरीहरू बस्ने होस्टेलमा ठुलो सर्प आएको रहेछ। राति 2 बजे गएर मैले उद्धार गरेर आएँ। आज यहाँ हेर्नुभयो भने मैले आफै पनि यति बिरामी छु, यो कम्मरमा ढाडमा बाँधेर हिँडेको छु। सायदै आफ्नो ज्यानको प्रभाव भएको हुन्थ्यो भने म बिस्तारामा सुत्थेँ होला, म खाटमा सुतेर आराम गर्थेँ होला, तर म आफू अलिअलि त हिँड्न सक्छु नि त, मैले दिएका जानकारीले कसैलाई बचाउन सकिन्छ भनेर चाहिँ यहाँसम्म आएको छु।
यहाँ रहेका स्थानीय बासिन्दाहरूलाई यहाँबाट सुरक्षित स्थानमा जानको लागि उहाँले भनिरहनु भएको छ। जनताहरूलाई सुरक्षित स्थानमा गएर बस्नको लागि उहाँले अनुरोध गरिरहेको यो दृश्य पनि तपाईँलाई देखाइरहेको छु। देख्न सक्नुहुन्छ, आइरहेको छ। हेर्नुहोस्, तपाईँलाई मैले दासढुङ्गाबाट प्रत्यक्ष प्रसारणमा आइरहेका लागि हामी लाइभ प्रसारणमा आएका छौँ। हेर्नुहोस्, निकै ठुलो आएको छ बाढी। ड्रमहरू, दाउराहरू, यो फोहोर मैलाहरू यसरी बगाएर ल्याएको छ। अहिले हामी दासढुङ्गाबाट तपाईँहरूबिच प्रत्यक्ष प्रसारणमा जुटिरहेका छौँ। यस्तो अवस्था छ अहिले यहाँको।
सँगै रहनुहोला, लाइभमा जोडिनु होला र लाइभलाई प्रत्यक्ष रूपमा सक्दो सेयर गरिदिनुलाई पनि म सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई हार्दिक अनुरोध गर्न पनि चाहन्छु। होइन, ऊ त के लिएर आएको हेर्नु न त्यहाँ, ऊ त गाडी हो कि हो?
दर्शक महानुभावहरू, केही समय अगाडिबाट चितवनमा बाढी आएको छ। रसुवा गढीबाट भन्दा माथिबाट आएको यो बाढीले यतिखेर चितवनको यो दासढुङ्गाको ताजा दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। यहाँ फोहोर मैलाहरू, रुखहरू यसरी बगाएर
नदीको छेउछाउमा गएर यो तटीय क्षेत्रमा गएर तपाईँहरूले नदीको बहाव कतिको बढेछ भनेर हेर्न जोखिमयुक्त रहने कारणले गर्दा पनि तपाईँहरूलाई घरमै सुरक्षित स्थानमा बस्नका लागि अनुरोध गर्दै यहीँ घरमै बसेर लाइभ हेरेर पनि तपाईँहरूले सुरक्षित स्थानमा बस्न सक्नुहुन्छ र लाइभलाई सक्दो
भिडियो त्यहाँ हेर्नुभयो। बढ्न होइन, भर्खर सुरुवात हुँदैछ, बढिरहेछ। लगभग पुल चुन्नलाई 5 मिटर जति बाँकी होला। बढ्दैछ बढ्दैछ, अब बढ्छ कि के हुन्छ भर्खर।
देख्नुहोस्, हेर्नुहोस् त दर्शक महानुभावहरू, यसरी बगाएर आइरहेको छ। दर्शक महानुभावहरू, यो पुल नजिक नजिक पुगिसकेको छ। दासढुङ्गाको पुल नजिक नजिक पुगिसकेको छ यो बाढी। तपाईँहरू नारायणघाट बजार तलपट्टि यो नारायणीको किनारमा यदि हुनुहुन्छ भने तपाईँहरू कृपया सुरक्षित स्थानमा जानु।
त्यस कारणले गर्दा पनि सुरक्षित स्थानमा बसिदिनका लागि अनुरोध गर्न चाहन्छु। यो लाइभलाई प्रत्यक्ष रूपमा सक्दो सेयर गरिदिनलाई पनि म अनुरोध गर्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, हामी तपाईँलाई देखाउनेछौँ यहाँ धेरै कुराहरू, यो जनधनको क्षति पनि भएको छ। यहाँ म देखाउनेछु तपाईँलाई। त्यहाँ अघि हामीले देखेका चिजहरू यहाँ देख्न सक्नुहुन्छ।
घरै हो, घरै हो।
यो घरको टहरा बगाएर लिएर आएको देख्न सक्छौँ हामीले। यहाँ देख्नुभयो होला तपाईँले, देखिरहनु भएको छ। यहाँ
यो घुम्टी हुनसक्छ है, घुम्टी हुनसक्छ।
सायदै घुम्ती जस्तो पनि देखिएको छ र यो
गाडी जस्तो पनि देखिएको छ, गाडीको डिब्बा जस्तो पनि देखिएको छ।
गाडीको डिब्बा जस्तो पनि देखिएको छ। आदरणीय दर्शक महानुभावहरू, हामीले तपाईँलाई प्रत्यक्ष रूपमा यो लाइभबाट देखाइरहेका छौँ। यहाँ पानीको बहाव अघिको भन्दा अलिकति उच्च नै भएको छ। अघिको जुन तरिकाले बगेको थियो र अहिले अलिकति उच्च भएको देख्न सक्नुहुन्छ आदरणीय दर्शक महानुभावहरू। यो गाडीको डब्बा जस्तो पनि देखिएको छ, घर जस्तो पनि देखिएको छ र यो बगाएर लिएर आएको छ। यहाँ हामीले प्रत्यक्ष रूपमा तपाईँलाई देखाइरहेका छौँ। यो लाइभलाई प्रत्यक्ष रूपमा सेयर गरिदिनुलाई पनि अनुरोध गर्न चाहन्छु आदरणीय दर्शक महानुभावहरू। हामीले यहाँबाट देवघाट हुँदै नारायणीतर्फ पनि गएर देखाउने नै छौँ तपाईँहरूलाई कुन तरिकाले पानीको बहाव बढेको छ र कतिको क्षति भइरहेको छ, कुन तरिकाले पानीको बहाव नदीमा बढेको छ भन्ने कुरा पनि देखाउनेछौँ। आदरणीय दर्शक महानुभावहरू, तपाईँलाई हामीले देखाइरहेका छौँ।